डिएसपी साहब मैले बुझाएको छु, हिजो म पनि आएको छु, उहाँलाई हिजो चाहिँ यहाँ चाहिँ साङ्घातिक आक्रमण भइसकेपछि डिएसपीले भन्नुभएको छ हामी भनेको कसैको अनुहारलाई चिन्दैनौँ, हामी कानुनको रक्षक हो भाइ।
अहिले भर्खरै पनि हामीले भेट्यौँ।
यदि चाहिँ पुण्यजीलाई चाहिँ के अरे अन्याय र अत्याचार भएको छ भने हामी चाहिँ कानुनको दायरामा ल्याएर त्यस्ता चाहिँ छाडातन्त्र अराजकतावादी तन्त्र भएका पत्रकार साथीहरूलाई म के चुनौती र च्यालेन्ज दिन चाहन्छु भने पहिला तिमी चाहिँ जर्नालिजम कुन विश्वविद्यालयबाट पास गरेका छौ, जर्नालिजमको रुल्स एन्ड रेगुलेसन के हो, त्यो चाहिँ होइन। तपाईँले जर्नालिजममा एउटा जर्नालिस्टले एउटा चाहिँ नेपालको संविधानलाई, नेपालको कानुनलाई जुन खालको चाहिँ कोल्याप्स होइन, जुन आक्रमण गर्ने खालको छ, यो यस्ता डिजायर, यस्ता सोच, यस्ता भिजन, यस्ता अन्डरस्ट्यान्डिङ भएका साथीहरूलाई म के च्यालेन्ज दिन चाहन्छु भने तपाईँ पहिला जर्नालिस्टको डिफिनेसन पढ्नुहोस्।
वाहियात दुईवटा भिडियो तिमीहरूले हटाएर सार्वजनिक रूपमा आत्मालोचना गर्नुहोस् भनेको थिएँ। त्यो शर्त मन्जुर नगरिसकेपछि त्यहाँ मिल्ने कुनै गुन्जाइस रहेन। अब कानुनले काम गर्छ, यो देशमा कानुन छ, संविधान छ, मुलुकी ऐन छ, मङ्गलजीले भनिहाल्नु।
टाउकोमा हानिएको छ, म त तँलाई चाहिँ काँचै रगत खान्छु भनेर उहाँले भन्नुभएको छ। सक्नुहुन्छ भने आउनुहोस्, अहिले मसँग पनि बहस गर्नुहोस्।
तपाईँको नेपालको मुलुकी ऐनभित्र त्यो दुर्व्यवहार गर्ने चाहिँ तपाईँको चाहिँ ऐन अन्तर्गत कस्तो खालको चाहिँ तपाईँको कानुनले कस्तो खालको चाहिँ तपाईँको सजाय हुन्छ त्यो मुलुकी ऐन अन्तर्गतै चाहिँ तपाईँको कारबाही हुने स्थिति छ।
भनेपछि तपाईँ
कारबाही भएन भने तपाईँहरूको दबाब के रहन्छ अथवा के हो?
कारबाही त तपाईँको हुन्छ, किन नहुने? डिएसपी साहबले भनिसक्नु भएको छ, हामी डिएसपी साहबसँग परामर्श गरिसकेका छौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
जो मात्रै विशेष गरेर सामाजिक अभियन्ता अर्थात् पिएचडी स्कलर भनेर चिनिने र पछिल्लो समय विशेष गरेर आफ्नो आवाज अन्यायको विरुद्धमा विशेष गरेर एकदमै दह्रो खरो रूपमा प्रस्तुत गर्दै आउनुभएका पुण्य गौतममाथि एक किसिमको प्रहार भएको छ, दुर्व्यवहार भएको छ। अर्थात् सामाजिक सञ्जालमा त्यसले निकै यतिखेर तातिरहेको छ। सामाजिक सञ्जाल मास मिडियाहरूमा त्यो समाचार एकदमै भाइरल भइरहेको छ। यसको विषयमा सत्य तथ्य के भएको थियो यतिखेर हामी पुण्य गौतम सर र उहाँको चाहिँ सम्पूर्ण साथीहरूसँग छौँ। म सर्वप्रथम पुण्य सरसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई, सबैजनालाई स्वागत छ है।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। हजुर,
नमस्ते।
के भएको थियो घटनाको अलिकति पृष्ठभूमि बताउनु, यो एकदम चाहिँ पोइन्ट वाइज जाउँ।
पहिला हिजो एउटा बहुत दुर्भाग्यपूर्ण र सायद मिडियाको लागि राष्ट्रिय लज्जाको विषय पनि होला यो।
एकदमै एकदमै।
मिडियाकर्मीको भेषमा घुसेका केही आतङ्ककारी शैलीका आपराधिक चिन्तनका गुन्डागर्दीमा अभ्यस्त डनगिरीमा महारत हासिल गरेका केही मानिसहरू म माथि जाइलागे र ती मानिसहरूले के गरे भन्ने कुरा मैले तपाईँलाई बताइरहनु परेन।
अह अह
लछार पछार गरे। मैले मेरो इन्टरभ्यू दिन्न भन्ने मेरो संवैधानिक हक प्रयोग गर्दा होइन, दिनै पर्छ भनेर कठालो समाए, थुके, मामुवाला कुराकानी गरे, गाली गलौज यति वर्षाए कि शब्दकोशमा भएका सबै गालीका शब्दहरू चुनी चुनी म विरुद्ध प्रयोग गरेको कुरा मैले भन्नु पर्दैन। र यतिसम्म भएको छ कि अपहरण शैलीमा मलाई त्यहाँ झन्डै बाँधेको अवस्थामा राख्दा मैले 100मा फोन गरेर पुलिसलाई यस्तो यस्तो भयो, मलाई अपहरण गरियो भनेर जब मैले भने उहाँहरूले स्वीकार गर्नुभएको छ। त्यहाँ त्यो भिडियो सुन्नु होला, हो अपहरणै हो भन्नुभएको छ। सङ्गीन अपराध भएको छ, ज्यान मार्ने उद्योग भएको छ, मानहानि भएको छ। र एकजना बिबिसीमा काम गर्ने रेपुटेड पत्रकारले मलाई के भन्नुभयो भने तपाईँको यो भिडियो फुटेजलाई अन्तर्राष्ट्रिय रूपमा डकुमेन्ट्री बनाएर लगिँदैछ र संसारको यो पहिलो घटना हो जहाँ पत्रकारले एउटा विचारकलाई, एउटा नेतालाई अपहरण शैलीमा लगेर कुटपिट गरेर अनि त्यसपछि गाली गलौज गरेर लछार पछार पारेर बेहोस बनाएर त्यस्तो किसिमको अमानवीय दुर्व्यवहार गरेको छ। दुनियाँमा उहाँले भन्नुहुन्थ्यो म च्यालेन्ज गर्छु, तपाईँ पनि हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, कुनै भिडियो पनि पत्रकारले अरूले गरेको होला, पत्रकारले चाहिँ यसो गरेको छैन क्यामेरा तेर्साएर। र म अर्को कुरा पनि भन्न चाहन्छु, तपाईँहरू प्रेस स्वतन्त्रताको कुरा गर्नुहुन्छ साथी हो, तपाईँहरूलाई सम्मान गर्छु, तपाईँहरूको भविष्य उज्जवल होस्। तर ठिक छ, सन्तोष सापकोटा र कमल बस्नेतले त कुटपिट गरे, हामीले गरेका छैनौँ भनेर तपाईँहरू पानीमाथिको ओभानो बनिरहनु भएको छ। तपाईँहरू पहिला मान्छे कि क्यामराम्यान, पहिला तपाईँहरू मिडियाकर्मी कि मान्छे? यदि मान्छे हो भने पुण्य गौतममाथि भएको त्यो घटना बेहोस भइसकेपछि तपाईँहरू भिडियो खिच्न लाग्नु भएको छ। एकचोटि तपाईँलाई मानव समुदायले, अन्तर्राष्ट्रिय समुदायले तपाईँ घर जाँदा तपाईँको भाइ, दाजुभाइ, आमा, बुवा, पत्नी सबैले सोधे होलान् तपाईँले किन उठाउनु भएन पुण्यजीलाई भनेर। र पुण्य गौतम त्यस्तो अवस्थामा परेको थियो। र म अर्को कुरा पनि भन्न चाहन्छु, कि 8वटा मिडिया मैले नोटिस गरेको छु, एउटा दुईटा त चिनेको छैन, जम्मा एउटा राम्रो अनलाइन टिभीमा आएको छ अन्त भिडियो खोइ। म 8वटा मिडिया कर्मी साथीहरूलाई सम्मान गर्दै भन्न चाहन्छु के तपाईँहरू त्यो भिडियो गायब गरेर अनि अपराध ढाकछोप गर्ने प्रयत्नमा हुनुहुन्छ? तर तपाईँहरूको त्यो प्रयत्नको पर्दाफास भयो। म भन्छु 8वटा मिडिया एक नम्बर, म क्रमशः भन्दै जान्छु, हेलो टिभी को मिलन बस्नेत र त्यो म नामै भनिदिन्छु विनिता भन्ने दुईजना बहिनी र भाइले खिचेको छ।
ठ्याक्कै म थोरै
मसँग त उहाँहरूले अझ के लाचार भएर भन्नुभयो भने तपाईँलाई हातपातै गरेको छैन पनि भन्नुभयो, त्यसको रेकर्ड मैले राखेको छु। ए साथी, तपाईँको आँखा के भयो? हातपात भएको छ कि छैन दुनियाँले देखेका छन्। हुँदा हुँदा पुण्य गौतमको ड्रामा भन्नुभएको छ, हस्पिटलले प्रमाणित गरेको छ पुण्य गौतमको प्रेसर बढ्यो, कुटपिट भयो, त्यसकारण ऊ बेहोस भयो भनेर हस्पिटलले रिपोर्ट दिएको छ। त्यता नजानी अनि गलत तरिकाले गर्ने र उहाँहरूले वाहियात वाहियात भिडियो हाल्नुभएको छ। म साइबर क्राइममा पनि जान्छु, नम्बर 1 यस्ता वाहियात।
अब दुई नम्बरमा जाउँ, ठिक छ।
अनि 2 नम्बरमा नेपाल पुकार अनलाइन टिभी। हुन त मैले सबैसँग एक राउन्ड कुराकानी गरिसकेँ। नेपाल पुकारको साथीले चुपचाप भिडियो खिच्नुभयो, उहाँले म हाल्छु भन्नुभएको छ, हेरौँ। हेलो टिभीले त निर्लज्ज ढङ्गले मैले खिचेकै छैन भन्यो, जबकि अरू अरू जम्मै फुटेज हालेको छ, त्यो चाहिँ हाल्नु भएको छैन। मिलन भाइ, तपाईँ, म भन्न चाहन्छु, म यो भन्दिनँ कि मेरो अनुहार बेचेर तपाईँहरूले करोडौँ कमाउनु भयो भनेर म यस्ता खिच्चा कुरा गर्न चाहन्न, म यस्तो फजुल कुरामा अल्झिन चाहन्न। तर तपाईँले यो के भन्नुभएको छ? अर्को मलाई एकजना साथीले भन्यो हेलो टिभीको विनिता बहिनीले तपाईँलाई घोक्राइ मुन्ट्याइ गरेको छ। हुन त पछि मैले बुझेँ भ्यानमा उहाँ पनि जानुभएको रहेछ। अब कतिपय त पानीमाथिको ओभानो बन्न आफ्नो केही कर्तुतहरू ढाकछोप गर्न पनि जान्छन्। म कसैलाई दोष लगाउन चाहन्न। ती बहिनीले पनि तपाईँको कठालो हो कि के तानेको यता झङ्गल झुङ्गल पारेको भनेको छ, म त्यता जान चाहन्न। मैले जे आँखाले देख्छु भिडियोमा म बेहोस भएँ, त्यतिमा मात्रै जान चाहन्छु। प्रमाण जुट्यो भने चाहिँ छोडिदिनँ फेरि। र अर्को कुरा, तेस्रो नम्बर प्रयास मिडिया, खरो मिडिया, उहाँहरूले पनि हामी फुटेज राख्छौँ, कोही अलिअलि खिचेका छौँ भन्नुभएको छ कतिपय साथीहरूले।
तेस्रो नम्बर जाउँ। चौथो।
अनि त्यसपछि अर्को हेलो टिभी, अनि त्यो पुन्टे र अब सापकोटा उनीहरूले त राख्ने कुरा आएन। यसै गरी मैले कतिवटा मिडियाको नाम लिएँ, उहाँहरूले भिडियो 6वटा भने र त्यो बाहेक एक दुईवटा अरू मिडिया पनि छ, मैले तपाईँलाई पछि जानकारी गरौँला।
छवटा भयो अहिलेसम्म। जस्तो 8वटा मिडिया भनेर तपाईँले कोट गर्नुभयो, जस्तो उहाँहरूले तपाईँमाथि यसरी दुर्व्यवहार गर्नु सार्वजनिक ठाउँमा, त्यो पनि के कारण थियो होला? एउटा न एउटा कारण त हुन्छ।
होइन, आठैवटाले दुर्व्यवहार गरेको होइन, गलत कुरा बोल्नु हुँदैन। आक्रमणमै उत्रिएको चाहिँ 3टा मिडियाको मान्छे हो।
को को
एउटा मिडियाको मान्छे चिन्छु, मिडिया थाहा छैन, जसले मलाई घोक्राइ मुन्ट्याइ पनि गरेको छ, तानेर ल्याएको छ, घिसारेको छ, म पत्ता लगाउँदैछु।
मान्छेको नाम के हो? मान्छेको नाम के होला?
होइन, मान्छेको नाम थाहा नभएर त मैले भन्न सकेको छैन, उजुरी हाल्न सकेको छैन। म चाँडोभन्दा चाँडो पत्ता लगाएर त्यसको विषयमा उजुरी डेफिनेटली हाल्छु।
अर्को दुईजना।
अनि त्यसपछि दुईजना भनेको त मैले भनिहालेँ, सन्तोष सापकोटा र कमल बस्नेत। र म तपाईँहरूलाई भन्न चाहन्छु मिडियाकर्मी साथीहरू,
जस्तो यो तिनजना मिडियाका साथीले चाहिँ तपाईँमाथि हातपात भन्नुभयो तपाईँले होइन, दुर्व्यवहार जस्तो राम्रो कुरामा निकै त्यो भिडियो अहिले भाइरल भइरहेको छ, हामीले पनि हेरेका छौँ।
हजुर हजुर,
तपाईँलाई पुरै चाहिँ छातीमा समाएको छ, घोक्रे ठाक लगाइएको छ, दुर्व्यवहार गरिएको छ सार्वजनिक ठाउँमा, के कारण थियो होला? एउटा न एउटा रिजन त हुन्छ नि पुण्य सर।
होइन, उहाँहरूले गलत गलत अरू भिडियो हालेर अरूलाई भाइरल बनाएर यो घटना ढाकछोप गर्न लाग्नु भएको छ कतिपय साथीले। म भन्छु सुन्नु न, होइन, मेरो कुरा म तपाईँलाई गर्दैछु यथार्थ।
होइन, ठिक छ, त्यो उहाँहरूको पाटो रह्यो, तर
हिजो माननीय पूर्व मन्त्री गोकुल बास्कोटाजीको घरमा विस्फोटन भयो, त्यो घटनालाई समेत त्यो घटनालाई छायामा पारेछ।
हो
हेर्नुहोस् त, राष्ट्रिय रूपमा चर्चाको विषय कस्तो बनिरहेको छ, अन्तर्राष्ट्रिय चर्चाको विषय कस्तो बनेको छ। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, क्याम 8वटा मिडिया जसले खिच्नु भएको छ, तपाईँहरूले त्यो भिडियो शीघ्रातिशीघ्र राख्नुहोस्, एडिट नगरी राख्नुहोस्। यदि तपाईँहरू निष्पक्ष हो भने, नत्र यो आवाज म सधैँभरि उठाइरहनेछु, तपाईँहरूको नामै लिएर उठाइरहनेछु। र म यही भन्न चाहन्छु, म इन्साफको खोजीमा छु, उजुरी दिएको छु।
ठिक छ, त्यो उहाँहरूलाई हामी अनुरोध गर्छौँ, 8वटा मिडियाले राख्नुहोला भनेर अनुरोध गर्छौँ हामी पनि होइन। तर
यसको मुख्य योजनाकार भनेको चाहिँ त्यो दिपेश श्रेष्ठ, जसले मेरो कठालो समाएको छ, र हेमा श्रेष्ठ।
मैले भन्न खोजेको चाहिँ किन योजना भयो कि तपाईँमाथि दुर्व्यवहार हुनको लागि? हाम्रो मङ्गल सर हुनुहुन्छ, उहाँ त हाम्रो सानो सर हुनुहुन्छ, उहाँहरूमाथि योजना भएन, तपाईँमाथि नै योजना हुनको मुख्य कारण चाहिँ के भयो भन्न खोजेको कि?
म अलिकति प्रतीकात्मक रूपमा तपाईँलाई भनौँ, म अलि दयालु छु, सोझो छु, सायद शनिको साढे सातीले मलाई नै घेरेको होला, राहु केतु मेरै माथि मडराइरहेको होला।
हो
अब मेरो छेउमा मङ्गल हुनुहुन्छ, मङ्गल भएपछि अलिकति बलियो पनि भएको छु।
नघुमाइकन एकदम सटिकमा।
र होइन, यस्तो हो कुरा के हो भने यो नेकपामाथिको पनि प्रहार हो, यो राजनीतिक कन्सपिरेसी पनि हो र यो एउटा सामाजिक अभियन्तामाथिको प्रहार पनि हो र यो सिङ्गो विद्वत वर्गमाथि बोलिएको धावा पनि हो।
होइन होइन, अलि नघुमाइकन।
म भन्न चाहन्छु तपाईँहरूको योग्यता कति छ? तपाईँहरूलाई त हामी त ब्याचलर घटी पढाउँदा पनि पढाउँदैनौँ, एउटा पिएचडी स्कलर, तर तपाईँहरू जुन योग्यता लिएर आउनुहुन्छ म भन्छु पढ्नुहोस्, आफूलाई सुधार्नुहोस्। तपाईँहरूको लाइसेन्स कहाँ छ?
अनि ठिक छ पुण्य सर,
तपाईँले प्रेस काउन्सिलबाट कहिले लिनुभयो?
उहाँहरूको पाटो उहाँहरूले नै छोडिदिउँ, किनभने त्यो अनुसन्धानले गर्नेछ होइन, सम्बन्धित निकायले अनुसन्धान सूक्ष्म ढङ्गले गरियोस् भन्ने हाम्रो पनि चाहना हो।
हजुर,
एकजना मिडियाकर्मीको साथ एकजना मिडियाको कारणले गर्दाखेरि हजारौँ मिडियालाई बदनाम हुन दिनु हुँदैन। र विशेष गरेर तपाईँमाथि प्रहार हुनुको कारण चाहिँ तपाईँले पार्टीमाथिको प्रहार पनि भन्नुभयो, जस्तो के कमजोरी थियो होला तपाईँमाथि? जस्तो तपाईँको पार्टीभित्र त मैले उदाहरण दिइसकेँ, थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूमाथि प्रहार भएन, तपाईँमाथि प्रहार के कारणले भयो होला त्यो चाहिँ सर्टकटमा एकदम एकदम सिधा भाषामा।
यस्तो हो, तपाईँलाई नढाँटी भन्दा हेर्नुहोस्, फलेको वृक्षमाथि जसले पनि आक्रमण गर्छ, अहिले सोसियल मिडियामा उहाँमाथि पनि कुनै दिन आक्रमण नहोस् म यो चाहन्छु।
भर्खर पनि हो हो।
यत्र तत्र सर्वत्र चर्चा भइसकेपछि त्यसलाई कसरी गिराउने, त्यसलाई कसरी फसाउने, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, दायाँ बायाँ गर्दैन, रङ्गिला स्वभाव छैन, अनि आफ्नो चरित्र र नैतिकतामा हिँड्छ, कुनै बरु फुटपाथमा हिँड्छ, बिहान बेलुका खाना खाँदैन तर गरिबको सेवा गर्छ भन्ने बित्तिकै यसको कमजोरी के छ भनेर उनीहरूले हेरे।
अह अह
हेर्दाखेरि यो मान्छे सोझो छ, यसलाई फसाउन सकिन्छ भनेर उनीहरूले सुनियोजित षड्यन्त्र गरेका हुन् र उनीहरूको प्रमाण यति कमजोर छ, उनीहरूसँग कुनै प्रमाण पनि छैन। र मलाई जहाँसम्म लाग्छ दशा लाग्यो साथीहरूलाई। र म भन्छु कानुनले काम गर्छ। अब म व्यक्तिको मुख हेर्दिनँ, त्यो ठाउँमा मेरो दाजुभाइ दिदी बहिनी जो हुनुहुन्छ छोड्नेवाला छैन र अवश्य पनि यहाँ कानुनले काम गर्छ।
यस विषयमा मङ्गलजी तपाईँले के भन्नुहुन्छ र यसलाई यो घटनालाई कसरी
म एउटा के भने सर्वप्रथम त जर्नालिजम भनेको राज्यको चौथो अङ्ग हो होइन। एउटा म तपाईँलाई एउटा उदाहरण के दिन चाहन्छु भने वाल्टर बेन्जामिनले valorization of mass media, mass media भनेको समाज देश परिवर्तनको लागि एउटा अतुलनीय भूमिका खेल्ने एउटा पार्ट हो, एउटा चाहिँ के हो, वे हो, जसले चाहिँ मिडियाकर्मी साथीहरूले जुन किसिमले उहाँमाथि जुन चाहिँ एउटा चाहिँ अमानवीय क्रियाकलापले होइन, अनैतिक एउटा विचार भएका होइन, चाहिँ समाज के अरे विरोधी होइन, समाजलाई सधैँ चाहिँ खलबलाउने, द्वन्द्वमा लिने होइन, त्यो खालका चाहिँ साथीहरूले त्यस्ता खालका चाहिँ सोच भएका साथीहरूले यो चाहिँ उहाँमाथि चाहिँ जुन किसिमको आक्रमण भएको छ, जुनमा चाहिँ उहाँमा चाहिँ हमला भएको छ, यो समाज के अरे विरोधी छ होइन, मिडियाकर्मी साथीहरू विरोधी छ, नेपाली जनताका यस्तै अभियन्ता जो चाहिँ समाज र देशको निम्ति 24 घन्टा खटिन तयार छन् त्यस्ता युवाहरूलाई चाहिँ एउटा यो चाहिँ एक किसिमको डिस्करेजमेन्ट इन्भाइरोमेन्ट जुन खालको चाहिँ क्रिएट गरेको छ, यो सरासर चाहिँ होइन कानुन विपरीत छ होइन, नेपालको विधिको शासन विपरीत छ, देशको सार्वभौम सत्ता होइन, सार्वभौम अधिकार मानव अधिकार माथि जुन किसिमको एउटा मिडिया जस्तो एउटा पत्रकार साथीहरूले जुन किसिमको एउटा अभ्यास गरेका छन्, यो अभ्यास नगरिदिनु हुन म मिडियाकर्मी साथीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, यस्तै हिजो पनि बाँदर प्रवृत्तिकै मान्छेले एट्याक गरे, आज बाँदरले पिसाब फेरे, नआत्तिनु होला।
किनभने मिडिया भनेको चाहिँ आज चाहिँ विश्व चाहिँ लाई एउटा चेन्ज गर्ने खालको एउटा चाहिँ प्रतीक हो। यो प्रतीकलाई, यो इमेजलाई, यो रेकग्निजेसनलाई, यो आइडेन्टिटीलाई चाहिँ परास्त गर्ने, नराम्रो चाहिँ वातावरण गर्ने मिडियाकर्मी साथी आज एउटा चाहिँ मिडियाकर्मी साथीहरूले गर्दा आज सिङ्गो चाहिँ पत्रकारितामाथि जुन किसिमको एउटा क्वेसन उठिरहेको छ, यस्ता चाहिँ क्वेसन उठाउनेका विरुद्ध तपाईँ हामी मिडियाकर्मी जो चाहिँ सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको निम्ति जुन किसिमको चाहिँ तपाईँहरू लाग्नुभएको छ, स्ट्रगल गर्नुभएको छ, आज यो तपाईँहरू मिडियाकर्मीको साथीहरूले गर्दा मुलुकमा लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ होइन, समृद्धिको विकास र एउटा चाहिँ अभ्यास एउटा देश गइरहेको बेला आज जनवर्गीय साथीहरू जो चाहिँ आज हिमालमा बस्ने एउटा किसानको छोरा, मुगुमा बस्ने एउटा किसानको छोराका चाहिँ सार्वभौम अधिकार जुन चाहिँ एउटा खालको चाहिँ यो पत्रकार साथीहरूले होइन अत्याचार परेका चाहिँ साथीहरूलाई जुन खालको एउटा पत्रकारहरूले जुन खालको एउटा चाहिँ इमेज रेकग्निसन बनाएका छन्, यो छविलाई पनि तपाईँ आफ्नो चाहिँ पत्रकारिताको छवि जुन इमेज छ यसलाई चाहिँ त नबिगारिदिनु हुन, यसलाई चाहिँ यसको मिनिङलाई कोल्याप्स नगरिदिनु हुन म तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को भने नेपालको संविधान 2072 भाग 3 को धारा 21 मा के छ? अपराधको पीडितको हक छ। अपराधले पीडितले के भन्छ त्यही अनुसार उहाँले कारवाही हुन्छ। 20 मा के छ? न्याय सम्बन्धी हक छ होइन। राइट 18 मा के छ? राइट टु इक्वालिटीका कुराहरू जुन चाहिँ मौलिक हकको रूपमा अहिलेको संविधानले दिएको छ। हामी यदि कोही चाहिँ पीडित भयो भने, हामी अथवा भिक्टिमाइज भयो भने कसैद्वारा हामी चाहिँ न्यायालय जाउँ, कानुन जाउँ, आफै चाहिँ के अरे उहाँले जुन किसिमको न्यायाधीश बन्ने, आफै वकिल बन्ने, आफै न्यायाधीश बन्ने, आफै देशको प्रधानमन्त्री बन्ने, आफ्नो कानुनलाई, आफ्नो चाहिँ नेपालको कानुनलाई, नेपालको स्वाधीनता भएको कानुनलाई आफ्नो चाहिँ हातमा लिएर जुन खालको उहाँ चाहिँ उहाँमाथि चाहिँ के अरे अमानवीय क्रियाकलाप भइरहेको छ होइन।
अब मैले भर्खरै डिएसपी साहबलाई पनि भेटिसकेको छु,
उहाँमाथि यहाँ सुन्नुहोस्, होइन डिएसपी साहब मैले बुझाएको छु, हिजो म पनि आएको छु, उहाँलाई हिजो चाहिँ यहाँ चाहिँ साङ्घातिक आक्रमण भइसकेपछि डिएसपीले भन्नुभएको छ हामी भनेको कसैको अनुहारलाई चिन्दैनौँ, हामी कानुनको रक्षक हो भाइ।
अहिले भर्खरै पनि हामीले भेट्यौँ।
यदि चाहिँ पुण्यजीलाई चाहिँ के अरे अन्याय र अत्याचार भएको छ भने हामी चाहिँ कानुनको दायरामा ल्याएर त्यस्ता चाहिँ छाडातन्त्र, अराजकतावादी तन्त्र भएका पत्रकार साथीहरूलाई म के चुनौती र च्यालेन्ज दिन चाहन्छु भने पहिला तिमी चाहिँ जर्नालिजम कुन विश्वविद्यालयबाट पास गरेका छौ, जर्नालिजमको रुल्स एन्ड रेगुलेसन के हो त्यो चाहिँ होइन। तपाईँले जर्नालिजममा एउटा जर्नालिस्टले एउटा चाहिँ नेपालको संविधानलाई, नेपालको कानुनलाई जुन खालको चाहिँ कोल्याप्स होइन, जुन आक्रमण गर्ने खालको छ, यो यस्ता डिजायर, यस्ता सोच, यस्ता भिजन, यस्ता अन्डरस्ट्यान्डिङ भएका साथीहरूलाई म के च्यालेन्ज दिन चाहन्छु भने तपाईँ पहिला जर्नालिजमको डिफिनेसन पढ्नुहोस्, जर्नालिजम भनेको के हो तपाईँ त्यो पढ्नुहोस्, त्यो पढ्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अहिले मात्र हिजो मात्र उहाँमाथि चाहिँ साङ्घातिक आक्रमण भएको छैन, हिजो चाहिँ एउटा विनयजङ बस्नेत, एउटा छायातन्त्र चाहिँ जो अराजकतावादी चिन्तन भएका साथीले उहाँलाई जुन किसिमको एउटा त्यो चाहिँ हामी हेरेका छौँ, नेकपाले अनुराग सबै सङ्गठन र नेकपाले उहाँमाथि केही गर्ने, यदि उहाँ गलत गर्दै भने उहाँलाई हामी कानुनको दायरामा ल्याउँछौँ, यदि उहाँ गलत हुनुहुन्न त्यस्ता चाहिँ थिङ्किङ भएका साथीहरूलाई म मङ्गल थापा मात्र होइन, सिङ्गो पार्टी अनुराग सब्यु यसको चाहिँ डिफेन्स र निन्दना र भर्सना गर्दछ भने भन्न चाहन्छु। जुन खालको एउटा पुकार मिडियाका साथीहरूले एउटा मिडिया भनेको कुनै पनि पार्टीको झोले पार्टी ओरिएन्टेड होइन, मिडिया भनेको सोसियलिजम ओरिएन्टेड हुनुपर्छ, देश ओरिएन्टेड हुनुपर्छ, समाजप्रेमी ओरिएन्टेड हुनुपर्छ, नागरिक ओरिएन्टेड हुनुपर्छ। अनि मिडिया भनेको एउटा कुनै एउटा चाहिँ जो चाहिँ अराजकतावादी चिन्तन भएका साथीहरू, इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका साथीहरूकोबाट चलेर पुण्य गौतममाथि जुन किसिमको चाहिँ साङ्घातिक के अरे आक्रमण भएको छ, यो अमान्य छ भन्छन्, मैले कमेन्टमा हेरेको छु दाइ, यस्तै पनि आक्रमण मङ्गल थापालाई गर्नुपर्छ भन्ने जुन खालको यस्ता चाहिँ अराजकतावादीले चिन्तन राखेका साथीहरूले भनेका छन्, मङ्गल थापालाई छुएर देखाउनुहोस्। मङ्गल थापाको तपाईँ बायो हिस्ट्री पढ्नु हुन पनि अनुरोध गर्न चाहन्छु। मङ्गल थापा भनेको कसैको चाहिँ गलत गर्ने होइन, म कसैको त्यो चाहिँ एउटा चाहिँ अमानवीय तरिकाले आफै न्यायाधीश बनाएर कानुनलाई पीडित मसँग कुनै पनि पीडित दाजुभाइ आमा बुवा आयो भने पहिला हामीले कानुन प्रहरीलाई निवेदन गरौँ होइन। नेपाली जनतालाई अहिले के भने धेरैवटा साथीहरू, महिला साथीहरू के छ भने आफ्नो स्वार्थ पुरा चाहिँ नहुँदासम्म उहाँलाई अहिले एउटा चाहिँ पुण्य दाइ जस्ता मान्छेहरूलाई युज गरिरहेका छन्। त्यस्ता युज गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने पहिला हामी संविधान पढ्नुपर्छ। नेपालको संविधान होइन 2072 को प्रारम्भिक एकमा के छ, संविधान भनेको देशको मूल कानुन हो, यो कानुनलाई चाहिँ पालना गर्ने हामी सबैको दायित्व हुन्छ भनेर जुन चाहिँ भनेको छ।
ठिक छ, अब अरू साथीले पनि यसो आफ्नो विचार राख्छ।
ओके,
अब उहाँलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ के अरे उहाँलाई न्याय दिने प्रयासमा तपाईँ हामी साथीहरू लाग्नुपर्छ।
एउटा अपडेट पनि म तपाईँहरूलाई सुनाइहाल्छु। डिएसपी साहबसँग भेट भयो, भेट भइसकेपछि अब कुराकानी भएको छ र उहाँले छिटोभन्दा छिटो किटानी जाहेरी दिएको उजुरीमा आएका मान्छेहरूलाई हामी गिरफ्तार गर्छौँ, मेरो भाषामा भन्नुपर्दा क्र्याप झ्याप बनाउँछौँ भन्नुभएको छ। र यो होइन भइरहेका छन्, कतिपय बसेका छन्, कतिपय आउँछन् पनि।
अहिलेसम्म क्र्यापजाप भएको छैन।
अब बाँकी हजुर
होइन पुण्यजी, जसरी तपाईँलाई पहिला पनि यसरी फिजिकल एट्याक भएको थियो त्यतिखेर तपाईँले चाहिँ माफी दिनुभयो र अहिले पनि तपाईँले चाहिँ फेरि माफी दिएर जसरी हिजो चाहिँ भर्बल्ली कुरा गर्न सक्थे मिडियाकर्मी भनाउँदा साथीहरूले, जसरी चाहिँ भर्बल्ली कुरा गर्ने वातावरण हुँदा हुँदा जसरी तपाईँलाई फिजिकल्ली चाहिँ एट्याक भयो, लथार पछार गरियो, त्यस्तो व्यक्तिलाई तपाईँले फेरि माफी दिनुहुन्छ कि अथवा कानुनीको दायरामा ल्याएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कानुनको बाट पढाउनुहुन्छ?
हजुर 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 हजुर,
यस विषयमा तपाईँले कसरी चाहिँ आफ्नो पोइन्ट उठाउनुहुन्छ?
नेभर नेभर। मैले एउटा अप्सन दिएको थिएँ, उनीहरूलाई भनेको थिएँ वाहियात दुईवटा भिडियो तिमीहरूले हटाएर सार्वजनिक रूपमा आत्मालोचना गर्नुहोस् भनेको थिएँ। त्यो शर्त मन्जुर नगरिसकेपछि त्यहाँ मिल्ने कुनै गुन्जाइस रहेन। अब कानुनले काम गर्छ, यो देशमा कानुन छ, संविधान छ, मुलुकी ऐन छ, मङ्गलजीले भनिहाल्नुभयो। बाँकी सानो पूर्व छाने उहाँ जनआन्दोलनको घाइते साथीले पनि भन्नुहुन्छ।
होइन, पहिलाको घटनामा तपाईँ घटनामा
पहिला यति सङ्गीन थिएन, म भन्न चाहन्छु यो पहिलाको भन्दा हजार गुणा सङ्गीन र आपराधिक घटना हुनाले यसमा न फर्गिभ हुन्छ न फर्गेट गर्न सकिन्छ।
अहिले र तपाईँलाई चाहिँ पहिलाको घटना पनि पहिलाको घटनामा तपाईँलाई देखिएको थिएँ, अहिले यो घटना फेरि तपाईँले चाहिँ यसरी उपस्थित हुनुबाट तपाईँलाई चाहिँ कतिको के भयो, कस्तो भइरहेको छ?
नेल्सन मण्डेलाको भाषा सापट गर्दा सानुजी।
नमस्कार। पहिले त म पत्रकार भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरा के रह्यो भने नेपाल यस्तो सौन्दर्यले भरिएर नदी नाला तराई पहाड हिमालले यति यति सौन्दर्य भएको देशमा कतै यी सामाजिक अभियन्ताहरू जब यसरी दुर्व्यवहार हुँदै गइरहँदाखेरि देश त कता सोमालिया र हाइटी त हुने होइन भन्ने एउटा चिन्तनको विषय।
अलि सर्टकटमा भनिदिनु होला।
र अर्को कुरो के रह्यो भने जसरी मैले छ नि पत्रकार, सङ्गीतकार, गीतकार, कलाकार मैले छ नि देशको गहना भनेर मैले बुझिन्छु। जुन हिजोको दुर्व्यवहारमा तपाईँको हिजो चाहिँदा चाहिँ भाँडो, नचाहिँदा चाहिँ ठाडो भन्ने जस्तो छ नि देखियो हामीले भिजुअलमा। किनभने हामी एउटा राजनीतिक गर्ने पनि पर्यौँ र सामाजिक अभियन्ता पनि पर्यौँ। यो हिसाबमा आज पुण्य गौतममाथि यसरी प्रहार भइयो भने भोलि सानो पूर्व छाने के हुने भने सुरक्षा नपाइने हो कि भन्ने छ नि एकदम छ नि चिन्तनको विषय हो। किनभने त्यो जुन घटनामा भिजुअल सबैले हेरेका छौँ, त्यो भिजुअलमा देखिएछ। यदि नेपालमा कानुन नभएको नेपाल देश हो त, यदि कानुन छ भने उहाँलाई छ नि पुण्य गौतमलाई राखेर छ नि एउटा हिरासतको कठघेरा जस्तो छ नि बन्दी बनाएर राख्न पाइन्न। र म आग्रह र के अनुरोध गर्न चाहन्छु भने पत्रकार साथीहरूले, पत्रकार र मिडिया र जुन अहिलेका जुन युट्युब र फेसबुकको जमानाले यी चिजहरू 216 देशमा भाइरल हुन्छन्, यी हामीले मनन गर्ने हो कि होइन? र यसैको सन्दर्भमा जुन उहाँलाई छिर्किनी लगाएर लडाइएको छ, कठालामा समाइएको छ, यो त कोही कसैलाई पनि गर्न पाउँदैन।
यस घटनामा जसरी चाहिँ हाबी भए, फिजिकल्ली एट्याकमा हाबी भएका ती सञ्चारकर्मी भएकाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब सञ्चारकर्मीले यस्तै गर्दै गइयो भने भोलि नेपाल सरकारको जुन निकाय छ, सूचना विभाग, प्रविधि मन्त्रालय, त्यो मन्त्रालयले चाहिँ पत्रकारहरूलाई पनि कुनै क्राइटेरियामा ल्याउला नि। र हिजोको दुर्व्यवहारमा पत्रकार होस् जेसुकै होस् उसलाई पुण्य गौतमले छ नि।
एकजना त पत्रकारै होइन, त्यो दिपेश श्रेष्ठ भन्ने मान्छे जसले मेरो कठालो समाएर एट्याक गरेको छ, त्यसको विषयमा पनि त्यो त सिधा हुन त पत्रकार भनाउँदाहरूले पनि गुन्डागर्दी गरेका छन्, आतङ्ककारी शैली अपनाएका छन्। त्यो मानिसले मेरो कठालो समातेर मलाई झ्याङ्गल जुङ्गल पार्न। अर्को कुरो के उनीहरू पुलिस हुन्? उनीहरूले ती चेलीबेटीहरूकै पक्ष लिएर ल कुरा गरे, तिनीहरू को हुन् तिनीहरूको? र त्यो दिपेश श्रेष्ठ जसले मलाई सिद्धाउँछु भनेको छ, मेरो कानमा अहिले पनि गुन्जिरहेको छ, तँलाई सिद्ध्याउँछु रगत पिउँछु भनेको छ, यसको विषयमा पनि केही बहस गरौँ।
ल तपाईँले यसमा चाहिँ भन्नु, अब त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ होइन केस फिजिकलीलाई अब कस्तो किसिमको कारबाही हुनुपर्छ, तपाईँ के भन्नुहुन्छ?
अहिले फरार छ।
अब यसमा म सामाजिक अभियन्ता पुण्य गौतम र नरनाथ गौतमजी लगायतका हरेक छ नि अभियन्तकर्ताहरूलाई म के भन्न चाहन्छु भने हिजो योभन्दा पहिले पनि मैले छ नि सद्भाव र छ नि हातेमालो गरून् भनेर जुन दिएको थियो, तर अहिले घोर आपत्ति र विरोध केमा हो भने आम जनताले हरेक चिजको छ नि सोसल मिडिया मार्फत जब लगिरहन्छ भने यी मिडियाले हातपात गरेर छ नि भोलि छ नि पुण्य गौतम हिजो मरिएको भए, पुण्य गौतम हिजो छ नि हृदयघात भएको भए जिम्मेवारी को हुन्थ्यो? कोही कसैलाई हात लाउने छ नि कानुन छैन। र यसमा छ नि पुण्य गौतमले हिजोको दिनमा हामीले हनुमान ढोकादेखि लिएर हामीले छ नि हरेक ठाउँमा हामीले देखेका छौँ, उहाँलाई चाहिँदा चाहिँ अवसर लिएर होइन छुटेको घर जुटाएर हरेक छ नि ओनर हरेक डोनर ल्याएर छ नि अहिले आम 3 करोड नेपाली जनतामा छिछि फोहोर र नाना थरीको कुरा आउँछ भने उनीहरूले आफ्नो छ नि घर र आफ्नो छ नि कोठामा छ नि सीमित राखुन्, आम 3 करोड जनतामा चाहिँ छिछि फोहोर र नाना थरी ननिकालुन्। हाम्रा दिदीबहिनी छन्, आमा छन्, हरेकको चाहिँ मध्यनजर गरेर यी भाइरल हुनलाई चाहिँ नि पुण्य गौतमलाई प्रहार गरेर यो छ नि
हिजो त त्यो स्कुलका नाना बच्चाहरू पनि थिए होइन, जुन चाहिँ घटना भइरहेको थियो, यसमा चाहिँ अलिकति गम्भीर विषय कुराहरू पनि
म अहिले यहाँ पशुपति
हो त्यसमा
उठिरहेको
गौशाला
छन् तपाईँको 7 वर्षका बच्चा छन्,
अश्लील शब्द।
होइन, गौशाला
11 वर्षका बच्चा छन्, ती बच्चाको सेन्स र दिमागमा के जान्छन् र जस्तै छ नि त्यहाँ चाहिँ मोबाइल निकालेर लाउड स्पिकर गरिएको छ, त्यहाँ छ नि अनेक दुर्व्यवहारका कुरा निकालिएका छन्।
त्यही त आउनु न यार, गौशाला
भोलि जनमानसमा यी चिज पुग्यो भने मैले अघि नै भने यो देश छ नि सोमालिया र हाइटी हुन्छ कि नेपाल रहन्छ भन्ने विषयमा आइन्दा यो जुन हिजो दुर्व्यवहार गरेको जुन कठाला समाइएर जुन छिर्किनी लगाइएर मारेर जुन लडाइएको छ र जुन त्यो जुन बस्ने सिटमा जुन बन्दी जस्तो बनाइएको छ त्यो बन्दी र छ नि झेलखाना होइन। पुण्य गौतमले न्याय पाउनुपर्छ, पुण्य गौतमले छ नि खुट्टा कमाउनु हुन्न।
होइन भने पत्रकार मित्रहरूले यो सन्देश छ नि राम्रो र सद्भाव फैल्याउन्। 4 जात 36 वर्णको फुलबारीमा नेपाली अझै पनि बहादुर भनेर कहलिएको छ।
ओके, अन्तिममा छ जस्तो पुण्य सर, कानुनी उपचारको बाटो कहाँसम्म पुग्यो? ठ्याक्कै नयाँ अपडेट।
कानुनी उपचारको बाटोभन्दा अहिले हिजो घटना घट्यो, हिजो ठाडो उजुरी दियो, निवेदन कार्यान्वयनको चरणमा छ, अपराधीहरू खोजिएको छ र कडाभन्दा कडा कारवाही गर्छौँ, छिटोभन्दा छिटो हामी थुन्छौँ भन्नुभएको छ र थप फलोअप हुँदै गर्छ। बाँकी हाम्रो हजुर ताजा अपडेट भनेको डिएसपी साहबसँग भेटेको छु, वकिलहरूसँग कुराकानी गरेको छु,
अलि ताजा अपडेट चाहिँ के छ? ताजा अपडेट
म मिडियामा छु,
अब अदालतले फैसला दिन्छ।
भनेपछि उजुरी हाल्ने पक्षमा हुनुहुन्छ
हालिसकियो यहाँ त अब उजुरी कार्यान्वयनमा गइसक्यो, खोज्ने काम जारी छ।
अदालतमा?
दिपेश श्रेष्ठजीलाई पनि खोजी हामी गर्दैछौँ भनिएको छ। जहाँ हुनुहुन्छ तीन त्रिलोक 14 भुवन आकाश पताल दुई पताल खोजेर पनि।
यो घटना घटेको लगभग 24 घन्टा बितिसकेको छ।
हजुर
24 घन्टा बितिसक्दा पनि नेपालको पुलिस प्रशासन भनेको एसियाकै टप 1 भनेर पनि चिनिन्छ होइन, कहलिएकै नाम हो।
हजुर,
24 घन्टामा चाहिँ अपराधीहरू यसरी चाहिँ लुकेर छिपेर बस्न खोज्न नसक्नु, केही त्यसको पछाडि केही रहस्य छ?
होइन, म नेपाल प्रहरीलाई दोष लगाउन चाहन्न, उहाँहरूको खोजी जारी होला। कहिलेकाहीँ हेर्नुहोस्, चाहँदा पनि व्यक्ति लापत्ता हुनसक्छ, मोबाइल फ्याँकेर कतै न सिमाना नै काटेको छ, रातारात के भयो होला। तर म आशा विश्वास भरोसा गर्छु, आकाश पताल दुई पताल चारैतिर खोजेर तीन त्रिलोक 14 भुवनमा खोजेर अपराधीहरूको या कठालो करेपझाप बनाउनुपर्छ।
हस्, thank you so much sir.
उहाँलाई।
हिजोको घटनाको विषयमा एकदम खेद प्रकट छ हाम्रो तर्फबाट पनि, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो हिजोको घटना जुन छ नि, यो एकदम म त के भन्छु भने यो नेपाललाई चाहिँ यो आम जनता 3 करोड दाजुभाइलाई एउटा सहयोग गर्ने जुन पुण्य गौतममाथि जुन अपमान व्यवहार शैली भएको छ, अब यसलाई हिजै यहाँ सबै तपाईँको गौशालाभित्र प्रहरी कार्यालयभित्र ल्याएर उहाँले निवेदन दिइसक्नुभयो। अब यसको छिटोभन्दा छिटो कारवाही हुन्छ। र यहाँ तपाईँको के छ भने एउटा समाजलाई एउटा परिवर्तन ल्याउने तपाईँको के हुन्छ नि, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभियन्तालाई जुन तान्ने प्रवृत्ति जुन भइरहेछ, ट्यापे मुन्द्रेदेखि लिएर यहाँ यो सबै अन्त्य भइसक्यो नि त। अब सुध्रिनुपर्छ, आम यो समाजमा चाहिँ अब सुध्रेर अगाडि बढ्नुपर्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ भनेर लाग्ने चाहिँ कता हो कता राम्रो मान्छेलाई चाहिँ जुन तान्ने कसरी पछार्ने यस्तो विविध कुराहरू चाहिँ ल्याएर यहाँ जुन दबाइएको छ। यी दिपेश श्रेष्ठ पनि सक्नु टाउकामा हानिएको छ। म त तँलाई चाहिँ काँचै रगत खान्छु भनेर उहाँले भन्नुभएको छ। सक्नुहुन्छ भने आउनुहोस् अहिले मसँग पनि बहस गर्नुहोस्। हेर्नुहोस्, म पनि एउटा जनान्दोलन घाइते अपाङ्ग हो नि, यहाँ को कतिपय साथीले अपाङ्ग पनि होइन त घाइते पनि होइन भन्ने हामीसँग भातृ सङ्गठन आबद्ध छ, एकदम हुनार तपाईँको साथीहरू आबद्ध छन्। यहाँ ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष स्थानीय पूर्व स्थानले पनि भनिसक्नुभयो, यहाँ नेकपा नेता मगन थापाज्यूले पनि भन्नुभयो, यहाँ विभिन्न साथीहरू दलका नेताहरू पनि आउनु भएको छ। यसमा तपाईँहरू ढुक्क आउनुहोस् मिडिया कर्मी साथीहरू, अपराधले ल्याइन्छ 24 घन्टा नभए 48 घन्टा, 48 घन्टा नभए 96 घन्टा यहाँ ल्याइन्छ। यहाँले ल्याएपछि कानुनले उपचार गर्छ। अब कानुनले हामीले जिम्मा लगाइसक्यौँ, कानुन संविधान ऐनले गर्छ क्या जे गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, अपराधी कहीँ जाँदैन। यही नै हो मेरो भन्दा, उहाँले भन्नुहुन्छ त्यही नै हो।
ओके, म सन्तोष सरसँग जोडिन चाहन्छु। जस्तो उहाँले एकदम ढुक्क हुनुभयो, तर नेपालमा त त्यस्ता आपराधिक घटनाहरू धेरै घटेका छन्। दरबार हत्याकाण्डको मात्रै कुरा नगरौँ, जननेता मदन भण्डारीको हत्यारा पनि पत्ता लाग्न सकेको छैन, पुण्य गौतम जाबो भन्नेहरू पनि छन् होइन। उहाँको चाहिँ उहाँमाथि दुर्व्यवहार भएकोलाई कारबाही हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी त एकदमै विश्वस्तै छौँ।
कहिलेसम्म होला?
किन भन्दा अब हिजो चाहिँ तपाईँको चाहिँ घटना चाहिँ तपाईँको कसरी सिर्जना भयो भन्ने विषय हो क्या, होइन?
हो हो
घटना कसरी सिर्जना भयो भन्दाखेरि तपाईँको यो हेमाजी र चाहिँ तपाईँको हाम्रो पुण्यजीको एक अर्कामा चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने, एउटा पीडित महिलालाई सहयोग गर्नुपर्छ भनेर उहाँले नै तपाईँको सडकदेखि चाहिँ हेमाजीलाई चाहिँ तपाईँको ल्याउनु भयो।
हो
र फेरि चाहिँ तपाईँको उहाँहरूको आन्तरिक चरित्रप्रति चाहे चाहिँ तपाईँको पुण्य गौतमको होस् चाहे चाहिँ तपाईँको हेमाजीको होस्, त्यो आन्तरिक चाहिँ तपाईँको चरित्रप्रति म डिबेट गर्न चाहन्न।
हो हो हो,
किन भन्दा तपाईँको मैले त हिजो जुन त्यो युट्युबमा हेरेको चाहिँ तपाईँको चाहिँ घटनालाई मात्रै मैले चाहिँ तपाईँको चाहिँ व्याख्या गर्ने हो नि त।
पक्कै पनि पक्कै।
भनिसकेपछि त हिजो जुन चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको सञ्चारकर्मी भनेको एउटा देशको चाहिँ तपाईँको चौथो अङ्ग माथि नै प्रश्न चिन्ह खडा हुने खालको चाहिँ तपाईँको व्यवहार त्यहाँनिर चाहिँ तपाईँको देखियो, त्यो अत्यन्तै नराम्रो छ, त्यो अत्यन्तै नराम्रो छ। त्यो चाहिँ तपाईँको हाम्रो पार्टीभित्र पनि हामीले सल्लाह गरिसकेका छौँ, होइन? तपाईँको चाहिँ हाम्रो चाहिँ यो श्रद्धेय चाहिँ तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मुख्य प्रेस सल्लाहकारसँग पनि मेरो कुरो भइसकेको छ, होइन? पुण्य गौतमलाई चाहिँ नि तपाईँको चाहिँ यदि पुण्य गौतमको कमी कमजोरी छ भने त्यसलाई रिलाइज गरेर चाहिँ तपाईँको चाहिँ कमी कमजोरीलाई स्वीकार गर्नु उहाँले पनि पर्छ।
हो हो
यदि चाहिँ तपाईँको त्यो हेमाजीको
होइन, त्यो हिजो चाहिँ भर्बल्ली मुखले नै कुरा गर्ने वातावरण हुँदा हुँदा हिजोको जुन चाहिँ भिडियो तपाईँले हेर्नुभयो त्यो फिजिकली एट्याकलाई तपाईँले के भन्नुहुन्छ?
हो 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 हो, त्यो चाहिँ तपाईँको चाहिँ जुन घेराबन्दी शैलीले चाहिँ तपाईँको उहाँलाई एउटा चाहिँ त्यो कुर्सीमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ अठार चाहिँ तपाईँको जुन त्यो सञ्चारकर्मी चाहिँ तपाईँको मित्रहरूले त्यो राख्नुभयो, त्यो अत्यन्तै चाहिँ तपाईँको चाहिँ दुःखदायी चाहिँ तपाईँको चाहिँ घटना हो। किन भन्दा
यसलाई चाहिँ कस्तो किसिमको कारवाही होस् भन्ने तपाईँको चाहना छ?
यो चाहिँ तपाईँको नेपालको मुलुकी ऐनभित्र त्यो दुर्व्यवहार गर्ने चाहिँ तपाईँको चाहिँ ऐन अन्तर्गत कस्तो खालको चाहिँ तपाईँको कानुनले कस्तो खालको चाहिँ तपाईँको सजाय हुन्छ त्यो मुलुकी ऐन अन्तर्गतै चाहिँ तपाईँको कारबाही हुने
यदि
भनेपछि तपाईँ
स्थिति छ।
कारवाही भएन भने तपाईँहरूको दबाब के रहन्छ अथवा के हो?
कारबाही त तपाईँको हुन्छ, किन नहुने? डिएसपी साहबले भनिसक्नु भएको छ, हामी डिएसपी साहबसँग परामर्श गरिसकेका छौँ। हामी जहाँ भए पनि तपाईँको आकाश पताल पानी मुनि गए पनि तपाईँको हामी एकचोटि ल्याएर छलफल चाहिँ गर्छौँ र छलफल गरेर तपाईँको त्यसको अनुसन्धान गरिसकेपछि कसको कमी कमजोरी देखिन्छ त्यसलाई चाहिँ तपाईँको हामी कानुनको भागीदार बनाउँछौँ भनेर डिएसपी साहबले भनिसक्नु भएको छ।
भने
पार्टीसम्म यो कुरो पुगेको छ।
प्रचण्डसम्म पुर्याउनु भयो, फिडब्याक कस्तो पाउनुभयो?
पुगेको छ यो कुरो। उहाँले चाहिँ नि तपाईँको चाहिँ अब के भन्नुभएको छ भने अहिले बेलुका भेटेर म सल्लाह गर्छु भनिसक्नु भएको छ। उहाँको ध्यान आकर्षण राम्रै भएको छ,
सकारात्मक रूपले तपाईँहरूले आशा राख्नुभयो।
आशा राखेका छौँ हामीले।
हस्, thank you so much.
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।